एजुकेसन युनिभर्सको तर्फबाट तपाईँहरू सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। म आज बालबालिकाहरूको शिक्षामा अभिभावकहरूले कसरी सहयोग पुर्याउँछन् सो सन्दर्भमा चर्चा गर्दैछु। बालबालिकाहरूलाई सहयोग गर्ने सन्दर्भमा यदि तपाईँहरू अलमल हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। यो भिडियो हेरिसके पछाडि अवश्य तपाईँको धारणा र बालबालिकाहरूप्रति तपाईँले गर्ने व्यवहार परिवर्तन हुनेछ। यस विषयमा म दुईवटा भिडियो बनाउने छु। यो पहिलो खण्ड हो। यो हेरिसके पछाडि दोस्रो खण्ड हेर्न नछुट्याउनु होला। म बुँदागत रूपमा प्रस्तुत हुनेछु। विषयवस्तुको गाम्भीर्यताका हिसाबले कतै कतै व्याख्या पनि हुनेछ। भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न अनुरोध गर्छु। भविष्यमा तपाईँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। यदि तपाईँ बालबालिकाहरूलाई कहाँ, के विषयमा, कुन क्रियाकलापमा र कसरी सहयोग गर्ने भन्ने विषयमा अलमलमा हुनुहुन्छ भने आज त्यसको समाधान हुनेछ। धीरताका साथ यसलाई पुरै हेर्नुहोला। बालबालिकाको शिक्षाको सुरुवात घरबाट हुन्छ। त्यसैले घर पहिलो विद्यालय र आमा पहिलो गुरु हुन्। बालबालिकाले शिक्षामा गर्ने सफलता र असफलता उसका घर परिवारका सदस्यहरूको ठुलो भूमिका हुन्छ। घरको शैक्षिक वातावरणले बालबालिकाको शिक्षामा महत्त्वपूर्ण भूमिका खेल्छ। शैक्षिक वातावरण भन्नाले घरमा बालबालिकाहरूलाई पढ्ने, लेख्ने, गृह कार्य गर्ने, खेल्ने, परिवारका सदस्यहरूसँग बसेर छलफल गर्ने, रमाइलो गर्ने र ती क्रियाकलापहरूमा अभिभावक अथवा परिवारका सदस्यहरूको सहयोगको अवस्थालाई चाहिँ भन्ने बुझिन्छ। त्यसो भएको हुनाले हरेक घर परिवारमा बालबालिकाको शिक्षाको लागि उपयुक्त वातावरण हुनु आवश्यक छ। अभिभावक र बालबालिका एकैसाथ क्रियाकलापमा संलग्न हुँदा उनीहरूको बिचमा चाहिँ सुमधुर सम्बन्ध बन्छ। सुमधुर सम्बन्धले बालबालिकाको सूचना तपाईँले प्राप्त गर्नुहुन्छ, तपाईँको सिकाइ बालबालिकासम्म पुग्छ र यसरी सूचना र सिकाइ अनुभव बाँड्ने काम हुन्छ, आदान प्रदानको काम हुन्छ। त्यसो भएको हुनाले म अनुरोध गर्छु, जहिले पनि बालबालिकाहरूसँग बसेर छलफल गर्नुहोस्, आफ्ना अनुभवहरू उनीहरूलाई सेयर गर्नुहोस्। यदि तपाईँ र तपाईँका बालबालिका बिचमा सहज रूपमा कुराकानी हुँदैन भने तपाईँ बुझ्नुहोस् कि त्यहाँ सञ्चारको समस्या छ, कि तपाईँको तर्फबाट समस्या छ कि बालबालिकाहरूको तर्फबाट समस्या छ। जब सञ्चारको समस्या हुन्छ भने त्यहाँ कुराकानी हुँदैन भने असमझदारीको वृद्धि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि समझदारी वृद्धि गर्न पनि तपाईँहरू सँगै बस्नुपर्ने आवश्यकता हुन्छ। पारिवारिक सम्बन्ध सुमधुर भयो भने बालबालिकामा आत्मविश्वास बढ्छ। आत्मविश्वासले बालबालिकालाई म गर्न सक्छु भन्ने साहस बढाउँछ र त्यो साहसले अथवा आत्मविश्वासले बालबालिकाहरूलाई सफलतातर्फ डोर्याउँछ। सुमधुर सम्बन्धले छलफललाई सहज बनाउँछ, धेरै जानकारी सूचनाको आदान प्रदान हुन्छ, बालबालिकाका सबल र कमजोर पक्षहरूको तपाईँहरूलाई जानकारी हुन्छ। अनि त्यसो भयो भने तपाईँले सबल पक्षलाई मजबुत बनाउनलाई र कमजोर पक्षलाई सुधार गर्नलाई योजना बनाउन सक्नुहुन्छ। अनि त्यसले चाहिँ बालबालिकाको शिक्षामा ठुलो सहयोग हुन्छ। बालबालिकाको शिक्षामा कसरी सहयोग बनाउने, कसरी सहयोग गर्ने भन्ने योजना तपाईँले बनाउनु भयो भने त्यो योजना अनुरूप बालबालिकालाई हिँडाउन सक्नुहुन्छ। घरमा बालबालिकाको सहयोग, घरमा चाहिँ बालबालिकाले अभिभावकको सहयोग प्राप्त गरेका छन् भने ती बालबालिकाको शैक्षिक अवस्था राम्रो भएको कुरा अनुसन्धानहरूले देखाएको छ र यस्ता बालबालिकाहरूले कक्षा कोठामा पनि उत्कृष्ट व्यवहार चाहिँ प्रस्तुत गरेको पाइएको छ। त्यसैले अब मेरो अभिभावकहरूसँग अनुरोध छ, पहिलो काम बालबालिकाहरूसँग बस्नुहोस्, उनीहरूका कुरा सुन्नुहोस् र आफ्ना कुरा उनीहरूलाई सुनाउनुहोस्।
यो नै सम्बन्ध सुधारको पहिलो खुड्किलो हो र बालबालिकाको शिक्षामा गर्ने सहयोगको सुरुवात हो। म पुनः अनुरोध गर्छु, बालबालिकाको शिक्षा राम्रो होस् भन्ने चाहना राख्नु भएको छ भने समय समयमा विद्यालयमा जानुहोस् र विद्यालयका प्रधानाध्यापक र शिक्षकहरूसँग बसेर आफ्ना बालबालिकाहरूको शैक्षिक अवस्थाको बारेमा, आनी बानीको व्यवहारमा बारेमा सोधीखोजी गर्नुहोस् र जानकारी प्राप्त गर्नुहोस्। विभिन्न अध्ययनहरूले के भनेका छन् भने विद्यार्थीको सिकाइ र समग्र विकासमा परिवारको पृष्ठभूमि तथा अभिभावकको संलग्नताले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने देखाएको छ। त त्यसो हो भने परिवारको पृष्ठभूमि र अभिभावकको संलग्नता भए मात्र बालबालिकाको शिक्षा राम्रो हुन्छ। त्यतिले मात्रै होइन, परिवारको सामाजिक र आर्थिक अवस्थाले पनि बालबालिकाको सिकाइमा फरक पार्छ भन्ने कुरा सन् 1967 मा कोलमेन र साथीहरूले गरेको अध्ययनले देखाएको छ। अनुसन्धान भन्छ कि घरको वातावरण, सामाजिक पृष्ठभूमि र घरमा उपलब्ध गराइएको सहयोग बालबालिकाहरूको लागि सिकाइमा प्रभाव पार्ने महत्त्वपूर्ण र बलवान तत्त्व हो। युनेस्कोले गरेको अनुसन्धानको निचोड अनुसार घरमा बालबालिकाहरूसँगको सम्बन्ध र अभिभावकले उनीहरूलाई गर्ने व्यवहार र सिकाइको बिचमा प्रत्यक्ष सम्बन्ध रहेको छ। त्यसो भए अब प्रश्न उठ्न सक्छ, अभिभावकले बालबालिकाको अध्ययनमा कहाँ र कसरी सहयोग गर्न सक्छन् त? तपाईमा धीरता हुनुपर्यो। म विस्तारमा व्याख्या गर्नेछु। यो भिडियो पुरै हेर्नुहोला, नछुट्याइकन हेर्नुहोला। बालबालिकाको शिक्षामा अभिभावकले सहयोग गर्ने धेरै क्षेत्रहरू छन्। शिक्षित अभिभावकले त बालबालिकाको शिक्षामा सहयोग गर्न सक्नु नै हुन्छ। यदि तपाईँ अभिभावक असाक्षर हुनुहुन्छ, पढ्न लेख्न जान्नुहुन्न भने पनि चिन्ता नगर्नुहोस्। तपाईँले बालबालिकाको पढाइ लेखाइमा घरमा धेरै प्रकारले सहयोग गर्न सक्नुहुन्छ। त्यसैले अब तपाईँले मैले पढेको छैन, मैले सहयोग गर्न सक्दिनँ भनेर चिन्ता लिइरहनु पर्दैन, ढुक्कले सहयोग पुर्याउन सक्नुहुन्छ। अभिभावकले बालबालिकाहरूका सिकाइका लागि निर्वाह गर्ने भूमिकालाई मुख्य तीनवटा बुँदाहरूमा विभाजन गरेर म यसलाई व्याख्या गर्छु। पहिलो छ तपाईँले बालबालिकाहरूसँग गर्ने व्यवहार र दोस्रो छ तपाईँले बालबालिकासँग के अपेक्षा राख्नु भएको छ र तपाईँको अपेक्षा पुरा गर्नलाई तपाईँले बालबालिकामाथि कसरी सुपरिवेषण गर्नुभएको छ त्यसको तरिका, र तेस्रो बुँदा हो तपाईँको परिवारका सदस्यहरूको दैनिकी। अब यसलाई विस्तारमा छलफल गरौँ है त। अब यी तीनवटै कुरामा चर्चा गर्दाखेरि आजको भिडियो लामो हुन्छ, सबै यसमा चर्चा गर्न सकिँदैन। त्यसो भएको हुनाले पहिलो बुँदामा मात्रै चर्चा गरौँ। अभिभावकले बालबालिकाहरूको शिक्षाको लागि गर्ने पहिलो भूमिका भनेको बालबालिकासँग गरिने व्यवहार हो। अब यस सन्दर्भमा केही कुराकानी गरौँ है त। तपाईँले आफ्ना बालबालिकाहरूको दैनिकीमा कतिको चासो राख्नु भएको छ, त्यो चासोबाट तपाईँका छोराछोरीहरूको व्यवहार चाहिँ निर्धारण हुन्छ। यदि तपाईँले बालबालिकाका आवश्यकताका सन्दर्भमा संवेदनशील हुनुभएको छ, उनीहरूलाई माया, प्रेम र स्नेह प्रदर्शन गर्नुभएको छ भने त्यसले बालबालिकाको सिकाइको लागि चाहिँ आधार तयार गर्छ। दुईटा कुरा, एउटा तपाईँ बालबालिकाको आवश्यकतासँग चाहिँ संवेदनशील हुनुपर्यो। दोस्रो, बालबालिकाहरूलाई माया, प्रेम र स्नेह दिनुपर्यो। अनि त्यसो भयो भने यी दुईटा कुराले चाहिँ तपाईँको बालबालिकालाई अध्ययन गर्नको लागि चाहिँ आधार काम गर्छ। त त्यसो हो भने तपाईले चाहिँ बालबालिकाहरूलाई गर्ने चासोका विषयवस्तु के के हुन सक्छन् त भन्दा, बालबालिकाहरू कति बजे उठ्छन्, उठेर के काम गर्छन्, लेखपढमा कतिको समय दिन्छन् कि दिँदैनन्, खेल र रमाइलो मात्रै गर्छन् कि अन्य केही काम पनि गर्छन्, कुन समयमा खाना खान्छन्, कुन समयमा विद्यालय जान्छन्, अनि गृह कार्य गर्छन् कि गर्दैनन्, विद्यालय गइसकेपछि पुरा समय विद्यालयमा बस्छन् कि बिचमै विद्यालय छाडेर अन्यत्र जान्छन्, बालबालिकाले बनाएका साथीहरूको सन्दर्भमा कस्ता साथीहरू बनाएका छन् त्यसको जानकारी राख्नुभएको छ कि छैन, अनि बालबालिकाको शैक्षिक अवस्था कस्तो छ, गृह कार्य सधैँ गरेर लान्छ कि लाँदैनन्, अनि सबै विषयमा राम्रो अङ्क प्राप्त गरेका छ कि छैनन्, अतिरिक्त क्रियाकलापमा भाग लिन्छन् कि लिँदैनन्, अनि शिक्षकहरूसँग अन्तर्क्रिया गर्छन् कि गर्दैनन्, साथीहरूसँग घुलमिल भएर खेल्छन् कि खेल्दैनन्, अनि त्यसै गरिकन उसलाई पढाइमा कुनै विषयमा गाह्रो परेको छ कि अथवा उनीहरूलाई सजिलो लाग्ने विषय कुन चाहिँ हो, अनि मोबाइल कति समय हेर्छन्, कतै साथी सङ्गतिको कारणले कुलतमा पो लागेका छन् कि, यी र यस्तै प्रश्नहरू सन्दर्भमा तपाईको चासो हुनुपर्छ। तर यदि तपाईहरूले बालबालिकाका यी यावत कुराहरूमा चासो राख्नुभयो भने अनि तपाईले गर्नुपर्ने काम के हो त्यो चाहिँ निर्धारण गर्न सजिलो हुन्छ। र तपाईले बालबालिकासँग सँगै बसेर उनीहरूसँग गरिने कुराकानीको मात्राले तपाईँ र बालबालिकाको बिचमा हुने व्यवहारलाई पनि निर्धारण गर्छ। बालबालिकाहरू तपाईसँग क्वेसन गर्ने अनि जिज्ञासु हुने, नजानेका कुराहरू सोध्ने गर्छन् भने तपाईका केटाकेटी तपाईसँग चाहिँ नजिक छन्, तपाईँ र बालबालिका बिचको सम्बन्ध सुमधुर छ। होइन केटाकेटीहरू तपाईको नजिक आउन चाहँदैनन् अनि तपाईले सोधेको क्वेसनको आन्सर मात्रै दिन्छन्, अरू कुरा बोल्दैनन् भने अब त्यहाँ बुझ्नुहोस् तपाईँ र बालबालिकाको बिचमा सम्बन्धमा काहीँ न काहीँ खटपट छ। त्यो खटपट तपाईको कारणले हुनसक्छ, तपाईका बालबालिकाका कारणले हुनसक्छ। त्यो पत्ता लगाउनुहोस्, पत्ता लगाएर त्यसलाई निराकरण गर्ने उपायहरू खोजी गर्नुहोस्। त्यसैले म सबै अभिभावकहरूलाई अनुरोध गर्छु कि केही समय निकाल्नुहोस्, आफ्ना बालबालिकाहरूसँग बस्नुहोस्, उनीहरूको कुरा सुन्नुहोस्। अहिले बालबालिकाहरूसँग मैले कुरा गर्दाखेरि उनीहरूको चाहिँ गुनासो के छ भने अभिभावकहरू हाम्रो कुरा सुन्दैनन्, हामीलाई वास्तै गर्दैनन् भन्ने छ भने अभिभावकहरूसँग कुराकानी गर्दाखेरि केटाकेटीहरू एकलकाटे भए, उनीहरू मोबाइलमा मात्रै झुम्बिन्छन् अनि हामीले भनेको मान्दैनन् भन्ने छ। अब त्यो यसो हो भने त्यो चाहिँ ग्यापलाई घटाउनलाई, केटाकेटी र तपाईँको बिचको दूरी घटाउनलाई सँगै बस्नुपर्ने हुन्छ, छलफल गर्नुपर्ने हुन्छ, त्यहाँ पारिवारिक रमाइलो जमघट गर्नुपर्ने हुन्छ। तपाईँले त्यसो गर्नुभएको छ कि छैन त्यो कुरामा चाहिँ विचार गर्नु। यदि गर्नुभएको छैन भने अब गर्नुहोस्। अब त्यसो हो भने अब घरमा अभिभावकले आफ्ना केटाकेटीहरूसँग, आफ्ना बालबालिकाहरूसँग के गर्ने र के नगर्ने भन्ने सन्दर्भमा केही छलफल गरौँ है त। तपाईँको पहिलो छलफलको विषय केटाकेटीहरूलाई शिक्षाप्रति जागरुक बनाउने, शिक्षाप्रति उत्साहित बनाउने र शिक्षाको महत्त्व बुझाउने हुनुपर्छ। अब त्यसको लागि तपाईँ केटाकेटीहरूसँग सँगै बस्नुहोस् र शिक्षाको कारणले आफूले गर्न सकेको प्रगति, शिक्षा तपाईँको जीवनमा कति कामयाबी भयो त्यो तपाईँको चाहिँ जीवनको अनुभव केटाकेटीहरूसँग बाँड्नुहोस्। अथवा त्यसको चाहिँ अतिरिक्त तपाईले शिक्षा प्राप्त गर्न सक्नुभएको थिएन अथवा वातावरण मिलेन अनि त्यो शिक्षाको कमीको कारणले गर्दाखेरि तपाईको जीवनमा त्यसको असर के रह्यो, कहाँ कहाँ तपाईले चाहिँ अप्ठ्यारो झेल्नु पर्यो, त्यो कुरा पनि बालबालिकाहरूसँग सेयर गर्नुहोस्। अब त्यसो भयो भने उनीहरू शिक्षाको महत्त्व बुझ्छन् र पढ्नुपर्छ भन्ने भावनाको विकास हुन्छ। अब बालबालिकाहरूलाई समय दिएर अब खाना खाइसकेपछि बेलुका बालबालिकाहरूसँग सँगै बस्नुहोस्, उनीहरूलाई स्कुलमा दिएको काम के छ सोध्नुहोस्, कुन कुन विषयमा के के पढाइ भयो त्यो कुरा सोध्नुहोस् अनि होमवर्क गर्न लगाउनुहोस्। दिउँसो पढेको कुराहरू सस्वर वाचन गर्न लगाउनुहोस्। त्यसो गर्दाखेरि बालबालिकाहरूले ठिकसँग शब्दको उच्चारण गरे कि गरेनन्, जसरी उच्चारण गर्नुपर्ने हो त्यसरी उच्चारण भयो कि भएन, तपाईँ आफै अनुभव गर्न पाउनुहुन्छ, त्यसलाई सच्याउने अवसर पनि पाउनुहुन्छ। तर बालबालिकाहरूलाई पढ्न लगाएर आफू चाहिँ मोबाइल अथवा टेलिभिजनमा व्यस्त हुने गल्ती चाहिँ नगर्नु होला। त्यस्तो गरियो भने बालबालिकाहरूको चाहिँ ध्यान उनको पढाइमा हुँदैन, तपाईले चलाएको मोबाइल र तपाईले हेरेको टेलिभिजनमा हुन्छ। त्यसो भएको हुनाले बालबालिकाहरूसँग बस्दाखेरि मोबाइल बन्द गर्नुहोस्, टेलिभिजन बन्द गर्नुहोस्। तपाई पनि सक्नुहुन्छ भने बालबालिकाहरू सँगसँगै बसेर आफ्ना रुचिका पुस्तकहरू पढ्नुहोस्, आफूलाई मन लागेका कुराहरू लेख्नुहोस्। यदि पढ्न इच्छा छैन, लेख्न इच्छा छैन भने पनि उनीहरू सँगसँगै बसिदिनुहोस् र उनीहरू पढिन्जेल त्यहाँ बसिदिनु भयो भने उनीहरू पढ्नमा समय दिन्छन्। अहिले धेरै अभिभावकहरू मोबाइल र इन्टरनेटले बालबालिकाहरूलाई बिगार्यो भन्ने गरेको पाइन्छ। चिया गफ, चौतारी गफ अनि दुईजना अभिभावकहरू भेट हुँदाखेरि यही कुरा गरेको म सुन्छु। साँच्चै त्यसै बिगारेको हो त केटाकेटीहरूलाई? इन्टरनेटले मोबाइलले बिगारेकै हो त? म भन्छु होइन। इन्टरनेट र मोबाइलले केटाकेटीहरूलाई जिज्ञासु बनाएको छ, नयाँ नयाँ कुराहरू सिक्न उत्प्रेरित गरेको छ अनि केटाकेटीहरूलाई धेरै चलाख बनाएको छ। अहिले केटाकेटीहरूलाई मोबाइलले सृजनशील बनाएको छ। त अहिले अब इन्टरनेट र मोबाइलबाट केटाकेटीहरूलाई अलग गर्न सकिँदैन। त त्यसलाई शैक्षिक काममा चाहिँ कसरी सदुपयोग गर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्छ। त्यसो भएको हुनाले अब केटाकेटीहरूले मोबाइल खेलाउँदाखेरि के हेरिराखेका छन्, कस्ता मान्छेहरूसँग चाहिँ उनीहरू सम्पर्कमा छन् अनि कतै साथी सङ्गतिको कारण उनीहरू चाहिँ इन्टरनेटको चाहिँ दुर्व्यवहारमा परेका छन् कि भनेर ख्याल गर्नुहोला। विशेष गरेर बालिकाहरू अहिले इन्टरनेटको चाहिँ दुर्व्यसनी बनेका छन्, त्यहाँ चाहिँ उनीहरूमाथि शोषण हुने गरेको छ। अभिभावकहरूले ख्याल गर्नुपर्ने विषय छ। यदि तपाईँ असाक्षर अभिभावक हुनुहुन्छ भने पनि केटाकेटीहरूसँग सँगै बसेर उनीहरूले पढेका कुराहरूलाई पढ्न लगाउनुहोस्, दोहोऱ्याउन लगाउनुहोस्, गृह कार्य गर्न लगाउनुहोस् अनि उनीहरूले भनेका कुराहरू सुन्नुहोस्। त्यति भयो भने तपाईँले केटाकेटीहरूको शिक्षामा गर्ने ठुलो योगदान हुनेछ। अनि बालबालिकाहरूसँग सँगै बसेर खेल खेल्ने र रमाइलो गर्ने, ठट्टा गर्ने काम पनि गरिदिनु होला।
त्यसो भयो भने उनीहरू र तपाईँको बिचमा नजिकको सम्बन्ध हुन्छ, सुमधुर सम्बन्ध हुन्छ अनि आफ्ना कुराहरू भन्न उनीहरू लजाउँदैनन्, डर मान्दैनन्, आफ्ना कुराहरू निर्धक्क भन्न सक्छन्। निर्धक्क भन्न सके भने त्यो अभिव्यक्ति क्षमता विकास हुन्छ उनीहरूमा। दोस्रो भाग अवश्य आउनेछ, प्रतीक्षा गर्नुहोस्। यो भिडियो तपाईँको लागि कामयाबी भयो भने लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। तपाईँ भविष्यमा कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ सोही अनुसार कमेन्टमा लेख्नुहोला। त्यसो भयो भने तपाईँको आवश्यकता अनुसारको भिडियो बनाउन मलाई प्रोत्साहन मिल्नेछ। तपाईँ सबैलाई हार्दिक नमन गर्दै बिदा हुन्छु। धन्यवाद।